नुवाकोटका दुई किशोरीहरूको त्रासदीले भरिएको अनुभव, यसबारे केही बताउने प्रयास गर्नेछौँ। उनीहरूलाई सुरुमा लागेको थियो गरिबीबाट निस्किने बाटो सायद भारततिर छ भनेर। घरको आर्थिक अवस्था, अधुरो पढाइ र परिवारको जिम्मेवारीले उनीहरूलाई सानै उमेरमा काम खोज्न बाध्य बनायो। तर उनीहरूले कल्पना पनि गरेका थिएनन् कि राम्रो कामको सपना देखाएर उनीहरूलाई भारतको सबैभन्दा कुख्यात रेड लाइट क्षेत्र सोनागाछीको अन्धकारमा पुर्याइनेछ भनेर। आज त्यही अन्धकारबाट उम्किन सफल दुई किशोरीको कथा। 14 र 15 वर्षका ती दुई बालिका अहिले नेपाल फर्किएका छन्। उनीहरूलाई दिल्लीस्थित नेपाली दूतावास, भारतीय प्रशासन र सामाजिक संस्था किन इन्डियाको सहयोगमा उद्धार गरेर काठमाडौँ ल्याइएको हो। तर नेपाल फर्किनु अघि उनीहरूले बिताएको समय भने कुनै चलचित्र भन्दा कम डरलाग्दो थिएन। नुवाकोटकी 14 वर्षीय किशोरी रक्षा 9मा पढ्दै थिइन्। आमा बितिसकेकी थिइन्। घरमा बाबु, भाइ र बहिनी थिए। आर्थिक अवस्था कमजोर भएकाले उनले पढाइसँगै काम गर्ने सोच बनाइन्। गाउँमै चिनजान भएको एक युवकले उनलाई काठमाडौँमा काम मिलाइदिने आश्वासन दियो। दिउँसो पढ्न पाइने र राति पार्किङको काम गर्नुपर्ने भन्दै उनलाई काठमाडौँ ल्याइयो। त्यसपछि यात्रा कहाँ पुग्यो, कसरी पुग्यो भन्ने कुरा उनलाई याद छैन। उनलाई थाहा भएको अन्तिम ठाउँ हेटौँडा थियो। होस खुल्दा उनी भारतको सिलिगुडीमा थिइन्। त्यहाँबाट उनलाई कोलकाता लगियो। एक पुरुषले उनलाई अर्को महिलाको जिम्मा लगाएर गायब भयो। सुरुमा केही महिना एउटा फ्ल्याटमा राखियो। उनलाई लागिरहेको थियो अब काम सुरु हुन्छ। तर एक दिन अचानक उनलाई 15 नम्बर नेपाली कोठी भनेर चिनिने सोनागाछीको कोठीमा पुर्याइयो। त्यसपछि उनको जीवन पूर्ण रूपमा बदलियो। अर्की किशोरी पनि लगभग उस्तै परिस्थितिबाट त्यहाँ आइपुगेकी थिइन्। उनी कक्षा 8मा पढ्दै गर्दा घरको अवस्था बिग्रियो। बिरामी आमाको उपचार र भाइहरूको जिम्मेवारीले उनलाई काम खोज्न बाध्य बनायो। रसुवाको धुन्चेसम्म होटेलमा काम गरेकी उनी होटेलको काम गाह्रो भएपछि काठमाडौँ आइपुगिन्। त्यही भेटिएकी एक महिलाले दार्जिलिङमा राम्रो काम पाइने भन्दै उनलाई भारततर्फ लगिन्। तर अन्तत उनी पनि सिलिगुडी हुँदै कोलकाताको सोनागाछी पुगिन्। त्यहाँ पुगेपछि दुवैको जीवन एउटै चक्रमा फस्यो। बिहान 6 बजेदेखि राति 12 बजेसम्म ग्राहकसँग बस्न बाध्य पारिन्थ्यो। दिनमा 20 देखि 30 जनासम्म ग्राहक आउँथे। पीडा कम गर्न भन्दै औषधि खुवाइन्थ्यो। पैसा कमाएको हिसाब भने देखाइन्थ्यो, तर हातमा कहिल्यै दिइँदैन थियो। 5 वर्षपछि 20 लाख र 10 तोला सुन दिएर घर पठाउँछौ भनेर आश्वासन पाइरहेका हुन्थे उनीहरूले। पछि उनीहरूले बिस्तारै बुझ्दै गए त्यो ठाउँबाट सजिलै कोही बाहिर निस्कन सक्दैन भनेर। नुवाकोटकी 14 वर्षीय किशोरीले 3 पटक भाग्ने प्रयास गरिन्, 2 पटक समातिन्। तेस्रो पटक बाहिर निस्कन सफल भए पनि बाटो थाहा नभएकाले फेरि त्यही फर्किनु पर्यो। त्यसपछि कोठी सञ्चालकले उनलाई अझ कडा निगरानीमा राख्न थाले। तर उनले हार मानेनन्। उनले नियमित रूपमा आउने दुईजना भारतीय ग्राहकसँग बिस्तारै विश्वासको सम्बन्ध बनाइन्। उनीहरूलाई आफ्नो अवस्था सुनाइन्। ती व्यक्तिहरूले एक रात भाग्न सहयोग गर्ने योजना बनाइदिए। त्यस रात उनीहरूले अर्की नेपाली किशोरीलाई पनि सँगै लैजान सफल भए। सबै सुतेपछि उनीहरूलाई चुपचाप कोठीबाट बाहिर निकालियो। कोलकाताबाट बाहिर निकालेपछि ती दुई भारतीय व्यक्तिमध्ये एकजनाले फेरि उनीहरूलाई बेच्न लागेको थाहा पाए ती किशोरीहरूले। फेरि उनीहरू झस्किए। आफूहरू फेरि अर्को दलालको हातमा पर्न लागेको थाहा पाएपछि दुवैले हल्ला गर्न थाले। झगडा भएपछि ती पुरुषहरूले आफूहरू फस्ने डरले उनीहरूलाई ओडिसा प्रहरीको जिम्मा लगाएर भागे। त्यही क्षण उनीहरूको जीवन मोडियो। प्रहरीको सम्पर्कमा पुगेपछि उनीहरूले दिल्ली स्थित नेपाली दूतावासको हटलाइनमा सम्पर्क गरे। त्यसपछि नेपाली दूतावास र किन इन्डिया नामक संस्थाले कानूनी प्रक्रिया पूरा गरेर उनीहरूलाई ओडिसाको भुवनेश्वरबाट उद्धार गर्यो। केही दिन सेल्टर होममा राखिएपछि अन्तत उनीहरू काठमाडौँ आइपुगेका छन्। प्राइम टाइम आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तु।